Bahadur Pulami, also known as Vicky Pulami, and thank you very much for watching Makai House Online TV. Makai House Online TV को यो नयाँ एपिसोडमा हार्दिक स्वागत छ। अहिले हरेक मान्छेहरू घरभित्रै आफ्नो परिवारसँग सुरक्षित तरिकाले बसिरहनु भएको छ, which is very good. अहिले यो टाइममा यसरी नै आफूले आफ्नो परिवारको सदस्यसँग आफ्नो शरीरलाई सुरक्षित राख्नु बाहेक अरू कुनै पनि उपाय छैन। अहिले कुनै एउटा समाज, कुनै एउटा राष्ट्र मात्र नभइकन सारा संसार नै कोरोनाको त्रासबाट हामी त्रसित छौँ। हामी कोरोनाको यो भयावह अवस्थाबाट हामी बच्न चाहन्छौँ। सो यसै सेरोफेरोमा रहेर नेपालको परिवेश, अहिलेको परिवेश र कोरोनाले पारेका नकारात्मक असरहरू र कोरोनाले कुनै पनि किसिमको नकारात्मक असर त पार्यो नै र त्यसले समाजमा पारेको अझ त्यसको नकारात्मक असरहरू र त्यहाँ रहेका सामाजिक अभियन्ता, युवा अभियन्ताहरूले आफ्नो समाजमा रहेका मानिसहरूको सुरक्षाको निमित्त, बचावको निमित्त कस्तो कस्तो किसिमको क्रियाकलापहरू गरिरहेका छन् त, यसको प्रत्यक्ष कुराकानी हामी अहिले गर्दैछौँ यो एपिसोडमा। सो आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ अनेरा सोब्युका केन्द्रीय सचिव आरती लामाज्यू। प्लिज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आरतीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार
के छ हालखबर तपाईँको?
धन्यवाद। अहिलेसम्म चाहिँ एकदम सुरक्षित छु, ठिक छु। घरमा चाहिँ लकडाउनको पालना गरेर बसिरहेको छु। त्यति नै छ अहिलेसम्म।
तपाईँ जस्तो युवा जसले एउटा समाज मात्रै नभइकन एउटा राष्ट्रको नै सकारात्मक परिवर्तनको निमित्त एउटा मुख्य भूमिका खेल्न सक्छ, त्यस्तो युवाले बाँचेको छु भन्न अलि सुहाउँदैन है।
हजुर हजुर
अलराइट।
अहिलेको सन्दर्भमा चाहिँ अब अहिले बाँच्ने नै ठुलो कुरा हो। बाँच्नको लागि हामी सङ्घर्ष गर्दैछौँ। यो म मात्रै होइन, विश्वका सबै चाहिँ मानव आफूलाई बचाउनको निमित्त, बाँच्नको निमित्त सबै सङ्घर्षरत नै छ भन्ने कुरा नै हो होइन। त्यस कारणले अहिलेसम्म चाहिँ हाम्रो सर्लाही जिल्ला, अझ विशेष गरी म चाहन्छु त्यो ठाउँ चाहिँ अहिलेसम्म सुरक्षित छ र बाँचिरहेको छु भन्ने कुरालाई नै मैले तपाईँलाई जोड्न चाहेँ।
ए अलराइट
यसलाई यसरी लिँदा राम्रो होला।
अलराइट।
हजुर
भनेपछि तपाईँ सुरक्षित हुनुहुन्छ भन्नुको अर्थ तपाईँ जुन समाजमा रहेर अहिले नेतृत्व गर्दै हुनुहुन्छ अथवा तपाईँ जुन समाजमा जन्मिनुभयो, हुर्किनुभयो, त्यो समाज त त्यो जिल्ला एकदम सुरक्षित छ भनेर हामीले बुझ्न सक्नुपर्ने भयो है।
हजुर हजुर। यो अब हामी चाहिँ सर्लाही जिल्ला अहिले भारतबाट 35 किलोमिटर वर छौँ हामी। यसको चाहिँ सङ्क्रमितको सङ्ख्या निकै बढेर गएको छ, मृत्यु हुने सङ्ख्या पनि बढेर गएको छ। चुनौती हामीलाई छ, तर पनि अहिले चाहिँ जुन ढङ्गले नेपाल सरकारले एउटा लकडाउनको जुन खालको नीति अप्नायो, त्यस कारणले हामी अहिलेसम्म चाहिँ हाम्रो जिल्ला, विशेषतः हाम्रो जिल्ला त अब अहिलेसम्म सुरक्षित छ, तर पनि प्रदेश नम्बर 2 को सन्दर्भमा म जुन प्रदेशको बिलोङ प्रदेशसँग जोडिएको छु, प्रदेशमा चाहिँ अब सुरक्षित नै हो भन्ने कुरा नै हुँदा हुँदैको बावजुद पनि सर्लाही जिल्ला चाहिँ सुरक्षित नै छ।
ओके, सो अलराइट। अहिले एकैछिन कोरोनाको अहिलेको सिनारियो, नेपालमा अहिले कोरोनाको प्रभाव कस्तो छ, अहिलेसम्मको कोरोनाबाट सङ्क्रमित सङ्ख्या, मृत्यु दर र रिकभर भएको त्यसको जनसङ्ख्याको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर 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 हजुर। अब हामीले चाहिँ अब अप्रिल 4th 5th एराउन्डमा हामीले पहिलो केस देख्यौँ नेपालको सन्दर्भमा, जुन चाहिँ अब फर्स्ट स्टेज थियो।
ज्यू ज्यू।
र अहिले हामी चाहिँ यो समय मे 10सम्म आइपुग्दासम्म चाहिँ हामी दोस्रो स्टेज हो कि तेस्रो स्टेज हो, यो विषयमा अलिकति तपाईँको चाहिँ जनस्वास्थ्य मन्त्रालयबाट यो कुरा डिक्लेयर नभएको अवस्थामा अहिलेसम्म चाहिँ कन्फर्म केस चाहिँ 110 जना छन् र रिकभर भएर निको भएर जानुभएको 31 जना भएर आज भर्खरै समाचारबाट चाहिँ यो कुराको पुष्टि भइसकेको छ। र हाम्रो अहिलेसम्मको अवस्थामा हेर्दाखेरि हामीले हाम्रो चाहिँ हाम्रा डाक्टरहरू, हाम्रो चाहिँ अहिलेको चाहिँ अहिलेसम्म मृत्युको सङ्ख्या चाहिँ हामी 0 छौँ। त्यस कारणले हामीले हाम्रो चाहिँ यहाँ जति पनि कोरोनाबाट सङ्क्रमित भएका हाम्रा चाहिँ जनताहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो आत्मविश्वास र यहाँ नेपाल सरकारको एउटा खालको चाहिँ उहाँहरूको चाहिँ जुन ढङ्गले उपचार र त्यो उपचार डाक्टरहरूले गरेको उपचारको विधिको कारणले नै होला हामी अहिलेसम्म चाहिँ मृत्यु सङ्ख्या हाम्रो 0 र रिकभर हुने सङ्ख्या चाहिँ 31 जना पुगेको छ। त्यस कारणले हामी चाहिँ समग्रतामा हामीले यसो हेर्दाखेरि हामी अहिले चाहिँ यो नेपाल चाहिँ दोस्रो पुगिसकेको अवस्थामा चाहिँ अहिलेसम्म हामी त्यस्तो धेरै अत्तालिनु पर्ने, आत्तिनु पर्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
सो भनेपछि एउटा एक किसिमले हेर्दाखेरि हामीहरू सुखद समाचार भनेको अहिलेसम्म मृत्युको सङ्ख्या एक पनि देखिएन, शून्य देखियो।
हजुर, शून्य
रिकभरको सङ्ख्या वृद्धि दर नै वृद्धि नै भएको देखियो, रिकभर भएको पनि। तर दुःख लाग्दो कुरा के भने हाम्रो जस्तो भनौँ न लगभग 3 करोड जनसङ्ख्या भएको राष्ट्रमा 100 देखिनु, 100 भन्दा माथिको हाराहारीमा यो सङ्क्रमण देखिनु पनि एक किसिमले यसलाई कसरी लिनुहुन्छ तपाईँ?
31 जना। हजुर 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 हजुर। होइन, यो अलिकति समस्या के हो भने अब हामीले चाहिँ यो अब यो आपतकालीन अवस्था हो, यो सङ्कटग्रस्त अवस्था हो, यो नेपालको लागि मात्रै चुनौती होइन, विश्वको लागि चुनौती हो। अहिले जुन ढङ्गबाट यो मानव सभ्यतालाई नै जुन चाहिँ मानव सभ्यता नै सङ्कटमा पर्ने जुन अवस्था अहिले सृजना भइरहेको छ, यो चुनौतीलाई पार गर्नको निमित्त अब तपाईँहरूले जहाँ हुनुहुन्छ, हामीले एउटा विश्वको एउटा चाहिँ सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश होइन, सबै हिसाबले सम्पन्न भएको विश्वको नम्बर 1 देश युएसमा पनि हामीले हेर्छौँ भने त्यहाँ एकदमै भयावहको हिसाबले एकदमै राम्रो एक्सिलेन्ट नम्बर 1 भनेर हामीले इटलीलाई, युरोपियन कन्ट्रीहरूलाई हेर्थ्यौँ, त्यहाँ पनि हामीले देख्यौँ त्यहाँको अवस्था पनि भयावह छ। यस्तो अवस्थामा, यो एकदमै सङ्कटको अवस्थामा चाहिँ ठुला ठुला राष्ट्रहरूले पनि चाहिँ ठुला ठुला चुनौतीहरू बेहोरिरहेका छन्। त्यहाँ तपाईँको चाहिँ प्रशस्त मात्रामा चाहिँ यो चाहिँ टेस्ट गर्ने त्यो किटहरू नभएको, त्यो खालको उपचारलाई चाहिँ तपाईँको त्यहाँका चाहिँ जो कोरोना सङ्क्रमित तिनलाई पनि राम्रोसँग व्यवस्थापन गरेर हस्पिटल उपचार दिन नसकिरहेको अवस्थामा हाम्रो जस्तो मुलुकले चाहिँ यो सङ्कटलाई, यो एकदम महासङ्कटलाई चाहिँ जुन ढङ्गले त्यो यो चुनौतीलाई जुन ढङ्गले चाहिँ हाम्रो सरकारले, नेपाली जनताले चाहिँ हामीले त्यसलाई फेस गरिरहेका छौँ, त्यसको तुलनामा हामी अगाडि नै छौँ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा अब हाम्रो यहाँ पर्याप्त मात्राको अवस्था छैन। हामीले अहिलेसम्म 110 जना केस कन्फर्म भयो, तर अझै चाहिँ यो परीक्षणको चाहिँ जुन टेस्ट गर्ने चाहिँ फराकिलो यसलाई अझै बनाउन सक्यो भने अझै फाउन्ड होला, अझै पनि फाइन्ड होला, यो केसहरू कन्फर्म होला। तर अहिलेसम्मको अवस्थामा हामीले हेर्दाखेरि 110मा मात्रै हामीले पत्ता लगाएका छौँ र हामीसँग पर्याप्त मात्रामा किट नभएको कारणले गर्दा पनि अब धेरै केसहरू बाहिर नआएको हुनसक्छ भन्ने मलाई लाग्छ। म त्यति धेरै यो विषयमा म विज्ञ छुइनँ, तर मैले पनि समाचारहरूको माध्यमबाट धेरै अलि केही विज्ञहरूको माध्यमबाट मैले कुरा बुझ्दाखेरि हामीसँग पर्याप्त मात्रामा चाहिँ परीक्षण गर्ने किटहरू नभएको कारणले गर्दा पनि धेरै केसहरू हामीले पत्ता लगाउन नसकेको हिसाबले हामीसँग थोरै स्रोत र साधन छ प्रयोग गरिरहेको छ भन्ने मैले बुझिरहेको छु। जस कारणले अहिलेसम्म हाम्रो देशले भयावह स्थिति, महासङ्कटको स्थिति हामीले त्यति धेरै।
तपाईँले भन्नुभयो जस्तै अब म अहिले संसारकै सबैभन्दा एक किसिमले भनौँ स्ट्रङ कन्ट्री भनौँ, जुनसुकै हिसाबले होइन, आर्थिक पक्षबाट, सुरक्षाको हिसाबले, जुनसुकै हिसाबबाट पनि एकदमै सम्पन्न राष्ट्र अमेरिका।
हजुर
म त्यो अमेरिकाको न्युयोर्क सहरको नजिकै जर्सी सिटी, न्यु जर्सी र तपाईँको न्युयोर्क चाहिँ के अरे छिमेकी राज्य हो। म त्यही छेउकै ठ्याक्कै म्यानह्याटनको पारी यता जर्सी सिटी बस्छु अहिले। सो अब यहाँको अवस्थाबारे अलिकति तपाईँलाई मैले भन्दाखेरि चाहिँ जस्तो अब अहिले यहाँको अवस्था कस्तो छ भने हामी धेरै कुराबाट सुरक्षित हुँदा हुँदै पनि धेरै कुराबाट असुरक्षित पनि छौँ कि।
हजुर
तर एट the same time के भइरहेछ भने यहाँको गभर्मेन्टले चाहिँ आफ्नो देशको जनताको निमित्त धेरै तवरबाट चाहिँ सहयोगहरू प्रदान गर्ने धेरै किसिमको चाहिँ उपाय, धेरै किसिमको अप्सन्सहरू निकालिरहेको छ कि। जस्तो अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्लेम गर्न सकिन्छ होइन, जो जोसँग यहाँ एउटा सोसियल सेक्युरिटी हुन्छ, त्यो सोसल सेक्युरिटी र ट्याक्स फाइल गरेको मान्छेहरूले अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्लेम गर्न पाउँछ। र ट्रम्प सरकारले पनि तपाईँको यहाँको गभर्मेन्टले इच इन्डिभिजुअल चाहिँ तपाईँको चाहिँ $1200 चाहिँ डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्ने विभिन्न किसिमको चाहिँ सेवाहरू दिइ नै रहेको छ। र त्यसको उद्देश्य भन्नुको अर्थ चाहिँ के भने आफ्नो देशको जनता सामान्य यस्तो भोकमरीबाट चाहिँ मर्न नपरुन्। जस्तो यस्तै किसिमको नेपाल सरकारले पनि आफ्नो जनताको सुरक्षाको लागि भनेर कुनै केही किसिमको यस्तो फन्डिङको व्यवस्था भनौँ अथवा कुनै केही यस्तो परिचालन गर्ने केही माध्यमहरू केही छ, त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, मैले तपाईँलाई म धन्यवाद दिन चाहन्छु। किन पनि भन्दा हामी नेपालमा बसेर चाहिँ हामीले जुन ढङ्गले विश्वभरि कोरोना सङ्क्रमित भएर मृत्युवरण गर्नुपर्ने थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले देखिरहेका छौँ। त्यस कारणले पनि हामी चिन्तित पनि थियौँ। चिन्तित एउटा हिसाबले त्यहाँको न्युयोर्कको अथवा युएसको अवस्थाको बारेमा जानकारी गराउनु अलिकति हामी केही हिसाबले ढुक्क पनि भयौँ होइन। म चाहिँ के भन्न चाहन्छु भने अब न्युयोर्क युएसमा बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित भएर बस्नको निमित्त म अनुरोध गर्न चाहेँ। र सँगसँगै Nepal सरकारले चाहिँ यहाँ पनि मैले अघि पनि जोडेँ, हामीसँग जे स्रोत र साधन छ त्यो स्रोत र साधनको अधिकतम चाहिँ प्रयोग गरिरहेको छ भन्ने कुरा नै हामीले अनुभूत गरिरहेका छौँ।
Thank you so much.
नेपाल सरकारले जुन ढङ्गले पहिलो चरणमा हाम्रो चाहिँ भएकाहरूलाई जो चाहिँ मजदुर जसले गरी खाने गर्दा मात्रै खान पाउने जुन खालको वर्ग छ त्यो मजदुर वर्गहरू ती किसिमको उहाँहरूले चाहिँ एउटा नेपाली जनतालाई चाहिँ राहत पुर्याउने काम गरिएको थियो। आज भर्खरै मैले पनि चाहिँ हामीले आज संसदमा एउटा चाहिँ प्री बजेटको पनि एउटा खालको छलफल भएको देखेँ, जहाँ चाहिँ अब हामीले फेरि पनि ठुलो, किनभने अब हाम्रोमा अब जुन ढङ्गले अब बेरोजगारीका सङ्ख्याहरू बढ्ने, अब तपाईँ हाम्रो निकै चाहिँ ठुलो सङ्ख्याका युवाको सङ्ख्याहरू चाहिँ तपाईँको गल्फ कन्ट्रीहरूमा तपाईँको चाहिँ वैदेशिक रोजगारमा चाहिँ गएका थुप्रै हाम्रा नेपाली युवाहरू चाहिँ अब फेरि पनि तपाईँको चाहिँ त्यहाँका चाहिँ त्यहाँ रोजगारी कटौती भएर नेपाल फर्किने अवस्था पनि हामीले देखिरहेका छौँ। यो सङ्ख्या सानो नहुने र सङ्ख्या ठुलो नै हुने भन्ने खालको चाहिँ एउटा खालको चाहिँ एउटा चाहिँ अड्कलबाजी छ। त्यस कारणले अब बाहिरबाट चाहिँ किनभने हाम्रो मुलुक एउटा रेमिटेन्सको चाहिँ बेसमा पनि हामीले हाम्रो अर्थतन्त्र ठुलो अर्थतन्त्रको ठुलो भाग चाहिँ रेमिटेन्सले पनि चाहिँ एउटा खालको आधार बनाइरहेको अवस्थामा अब अहिले जुन खालको सङ्कट पर्यो त्यो सङ्कटको कारणले गर्दा थुप्रै युवाहरू चाहिँ अब विदेशबाट चाहिँ नेपाल फर्किनु पर्ने अवस्थामा एउटा कुरा रेमिटेन्स पनि घटिने भयो र अब चाहिँ यहाँ बेरोजगारको सङ्ख्या पनि बढ्ने हो। यो बेरोजगारीलाई कसरी रोजगार दिन सकिन्छ, अब यो चाहिँ यो खालको चाहिँ चुनौतीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने खालको एउटा खालको छलफल र त्यो योजना त्यो तयारी चाहिँ अब नेपाल सरकारले त्यो खालको तयारी चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ आज पनि त्यो प्री बजेटमा हामीले सुन्न सक्यौँ, हामीले सुन्यौँ। अब चाहिँ मझौला उद्योगहरू, अब हामीले हाम्रो देश चाहिँ कृषि प्रधान देश भनिरहेका छौँ। त्यो कृषि प्रधान देशमा चाहिँ अब कृषिमा चाहिँ आधुनिकीकरण गर्ने, अब कृषिलाई चाहिँ हामीले व्यवसायीकरण गर्ने, अब कृषिमा चाहिँ युवाहरूलाई चाहिँ आकर्षित गराउने खालको योजनाहरू पनि उहाँहरूले नेपाल सरकारले बनाउँदैछ भन्ने कुराको पनि आज हामीले चाहिँ त्यो ढङ्गले अनुभूत गर्न सक्छौँ। अब यो अनुभूत यो अब आज हामीले जसरी सुन्यौँ त्यसलाई अब स्ट्रङली कार्यान्वयनको तहमा लाने, रोजगारी सृजना गर्ने, त्यसपछि आएर तपाईँको चाहिँ एउटा स्वरोजगारको चाहिँ अवधारणाहरू ल्याउने, त्यसपछि तपाईँको चाहिँ साना साना उद्यमीहरूलाई चाहिँ अलिक बढी प्रोत्साहन गर्ने, त्यो खालको कार्यक्रमहरू ल्यायो भने, सिपमूलक कार्यक्रमहरू ल्यायो भने मलाई लाग्छ हामीले हाम्रो देशलाई एउटा खालको चुनौती पनि छ, सँगसँगै हाम्रो एउटा मौका पनि हो भन्ने मलाई लाग्छ। मैले यसलाई नकारात्मक ढङ्गले मात्रै हेरिनँ, मैले यसलाई सकारात्मक ढङ्गले पनि हेर्दैछु। जुन ढङ्गले हामीले धेरै अगाडि चाहिँ भुइँचालोको बेलामा भारतले लकडाउन गर्दै गरेको अवस्थामा हामीले ठुलो पीडा हामीले भोग्यौँ, हामीले ठुलो खालको समस्याहरूको बिचमा हामीले हाम्रो नेपाली जनताले त्यो समय हामीले व्यतीत गर्यौँ। अब अहिले पनि हामीले एक हिसाबले यो अब इन्टेन्सनली होइन, यो एउटा चाहिँ तपाईँको यो महासङ्कटको बेलामा हामी एउटा लकडाउनकै अवस्थामा छ होइन, विश्व नै लकडाउनको अवस्थामा हुँदाखेरि अब हामीले चाहिँ अब फरक ढङ्गले सोच्ने कि हामीले हाम्रो मुलुकलाई चाहिँ एउटा चाहिँ अझ समृद्ध बनाउनको लागि, मुलुकलाई अझ चाहिँ सबै हिसाबले आर्थिक हिसाबले अझ बलियो बनाउनको निमित्त एउटा चाहिँ स्वाधीनताको कुरा हामीले गरिरहँदाखेरि हाम्रो स्वाधीन मुलुक हामीले हाम्रो चाहिँ एउटा राष्ट्रिय हितको निम्ति चाहिँ एउटा यो एउटा चाहिँ यसलाई चाहिँ हामीले अवसरको रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले अब नेपाल सरकारले बजेट ल्याउँदै गर्दाखेरि अब यो सबै खालको कुराहरूलाई केन्द्रितमा राखेर चाहिँ अब नयाँ ढङ्गले बजेट ल्याउन जरुरी छ र हामी नेपाली जनताले पनि अब हामीले हाम्रो देश आफ्नै ढङ्गले बनाउनु पर्छ भन्ने कुरा ध्यान दिनुपर्छ।
आरतीजी, Okay, thank you so much.
हजुर हजुर
हामी यसको बारेमा फेरि पनि तपाईँलाई हामी आमन्त्रण गर्नेछौँ होइन। तर पनि जति पनि तपाईँले इन्फर्मेसन दिनुभयो होइन,
हजुर हजुर
त्यो चाहिँ हाम्रो भावी योजनाको लागि यदि चाहिँ हामीले हरेक तवरबाट हामी अब नेपाली जनता, नेपालीहरू नेपालमै रहेर समृद्ध र विकासको एउटा मार्गतिर हामी अगाडि बढ्नको लागि चाहिँ यो सबै कुराहरू चाहिँ एकदमै अपरिहार्य छ होइन। तर हामी अलिकति अहिलेको जुन बर्निङ इस्यु छ कोरोना कोभिड-19 जसले पारेको इफेक्टको बारेमा हामी अलिकति छलफल गर्नेछौँ है।
हजुर हजुर हजुर। मैले यो तपाईँको अघि प्रश्नको जवाफ अलिक तपाईँले पाउनु भएन कि भन्ने पनि लाग्यो मलाई।
ए
मैले थोरै अहिले जस्तै हामीले नेपाल सरकारले चाहिँ जुन ढङ्गले पहिलो चरणमा राहतको प्याकेज बाँडियो, त्यो राहतको प्याकेज अब मलाई लाग्छ लगभग अब एक महिना सम्भवतः त्यो बाँडेको समय सकिसक्यो। मैले आफ्नै गाउँमा उभिएर हेर्दाखेरि त्यहाँ अझै लकडाउनको अवधि थपिँदैछ। प्रदेश नम्बर 2 को सन्दर्भमा त यहाँ झन् बढी चुनौती नै छ। यहाँ धेरै केसहरू चाहिँ फाइन्ड आउट भइसकेको अवस्थामा चाहिँ यहाँ लकडाउन खोल्ने अवस्था छैन। त्यस कारणले गरी खाने वर्गको निमित्त चाहिँ अब फेरि पनि चुनौती छ। उनीहरूको घरमा आगो नबलेको अवस्था छ। उनीहरूको चाहिँ अझै पनि अब कसरी चाहिँ बिहान र बेलुकीको छाक टार्ने भन्ने खालको त्यो चिन्ता चाहिँ हामीले देखिरहेका छौँ। अब हामीले चाहिँ अब फेरि पनि नेपाल सरकारले चाहिँ दोस्रो चरणको राहत प्याकेजहरू बाँड्नुपर्ने त्यो खालको आवश्यकता चाहिँ हामीले महसुस गरिसकेका छौँ। अब आजदेखि चाहिँ तपाईँको काठमाडौँमा पनि अब सरकारी कार्यालयहरू, अति आवश्यक कार्यालयहरू खुल्ने भन्ने कुरा पनि हामीले देख्यौँ र आज बिहानदेखि आजदेखि चाहिँ तपाईँको सरकारी कार्यालयहरू पनि खुलिसकेको छ र सँगसँगै ब्याङ्कहरू, अति आवश्यक कार्यालयहरू पनि खुलेको हामीले देख्न सक्यौँ। आज चहल पहल काठमाडौँमा चहल पहल बढेको छ। त्यही नै कुराहरू चाहिँ अहिलेको सन्दर्भमा नेपालमा भइरहेको छ।
अल राइट, सो अहिले तपाईँ केही दिनदेखि आफ्नै गृह जिल्ला सर्लाहीमा हुनुहुन्छ होइन?
हजुर, म गृह जिल्ला सर्लाहीमै छु।
जस्तो टाइम टु टाइम देखिरहेको हुन्छु होइन, त सामाजिक सञ्जालमा देखिरहेको हुन्छु तपाईँले
हजुर
जे होस् एउटा आफ्नो समाज, एउटा समाज मात्र नभइकन राष्ट्रलाई नै जुन किसिमको अहिले मान्छेहरू अहिले तपाईँको जुन बेला कोरोनाको सङ्क्रमण नेपालमा पनि देखिन थाल्यो है भन्ने दिनदेखि मान्छेहरू काठमाडौँ छोडेर 4 दिन 5 दिन हिँडेर पनि आफ्नो गृह जिल्ला आफ्नो घर गइरहेको हामीले पायौँ।
हजुर
त्यो जस्तो काठमाडौँबाट अस्ति मैले तपाईँको एउटा भिडियो, तपाईँको एउटा पोस्ट देखेको थिएँ, काठमाडौँबाट 5 दिन हिँडेर गाईघाट जाँदै गर्दाखेरि बाटोमा तपाईँहरूले केही खाद्यान्न खानेकुराहरू, पानीहरू सर्भ गरिरहेको, सानसानो स्टल बनाएर तपाईँहरूले सेवा गरिरहेको देखेको थिएँ होइन।
हजुर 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 हजुर
त्यसको बारेमा अलिकति बताइदिनुहोस् न छोटकरीमा है,
त्यो हजुर हजुर
कसरी तपाईँहरूले त्यो सेवा दिइरहनु भएको थियो होइन, र उनीहरूको फिडब्याक कस्तो रह्यो होइन?
ए त्यो हजुर हजुर होइन, अब त्यो कस्तो भयो भने अब हाइवेमा चाहिँ म निस्किँदाखेरि अब हामीले त्यहाँ चाहिँ देख्यौँ, अब तपाईँको चाहिँ निकै कोही बुढाबुढी मान्छेहरू पनि, बुढा मान्छेहरू अब कोही रूपन्देहीबाट, कोही तपाईँको पोखराबाट, कोही काठमाडौँबाट चाहिँ हिँडेर निकै लामो दूरी चाहिँ हिँडेर उहाँहरू आउनुभएको थियो। अब तर धेरै ठाउँमा हामीले हाम्रो ठाउँमा मात्रै रहेनछ, त्यो तपाईँको ठाउँ ठाउँमा नै धेरै चाहिँ नेपाली जनता आफैले स्वतःस्फूर्त रूपमा उहाँहरूको चाहिँ सेवा गरिरहेको भन्ने कुरा पनि पछि हामीले थाहा पायौँ होइन। तर अब हामीले उहाँहरूको त्यो पीडा देख्दाखेरि चाहिँ साँच्चै नै त्यो एकदमै दयनीय थियो। त्यतिखेर त्यो बेलामा चाहिँ अलिकति नेपाल सरकार चाहिँ अलिक चुकेको हो कि भन्ने कुरा पनि चुकेको हो कि भन्ने कुरा पनि हामीले चाहिँ त्यो कुराको चाहिँ सामाजिक सञ्जालबाटै त्यो कुराको चाहिँ उहाँहरूलाई अपिल पनि गर्यौँ नेपाल सरकारलाई। त्यसपछि तुरुन्तै अलिकति खुकुलो चाहिँ मजदुरहरूलाई चाहिँ आफ्नो चाहिँ उहाँहरूको गृह जिल्ला उहाँहरूको घरसम्म पुर्याउने चाहिँ लोकल गभर्मेन्टसँग चाहिँ कोअर्डिनेट गरेर उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ पुर्याउने भन्ने खालको जुन ढङ्गले नेपाल सरकारले चाहिँ अलिकति खुकुलो खालको नीति बनायो, त्यसपछि चाहिँ धेरै चाहिँ मजदुरहरू आफ्नो घर उहाँहरू सुरक्षित हुँदै उहाँहरू आफ्नो घरमा पुग्नुभयो। त्यो चाहिँ हामीले त्यो देखेको समस्यालाई हामीले आफ्नो ठाउँबाट लोकल चाहिँ नेपालीहरूको चाहिँ एउटा सबैभन्दा राम्रो ब्युटिफुल चाहिँ यो एउटा हुन्छ नि एउटा मान्छेहरू जो कोही भए पनि दुःखमा पर्दाखेरि हामीले त्यो दुःखमा परेका चाहिँ मान्छेहरूको निमित्त केही सहयोग गर्नुपर्छ भन्ने भावना सबैमा छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि धेरै लोकल मान्छेहरू आफैले त्यसरी हिँडिरहेका मजदुरहरूलाई, बाटोमा हिँडेका बटुवाहरूलाई चाहिँ उहाँहरूले सहयोग गरे। त्यही सहयोगको अभियानमा हामीले पनि सहयोग गऱ्यौँ। सञ्जालमा जुन अभियान हामीले चलायौँ, मजदुरहरू यसरी हिँडिरहेका छ भन्ने जुन ढङ्गले निरन्तर हामीले चलायौँ, त्यस कारणले पनि चाहिँ राज्यले त्यो कुरा सुन्न बाध्य भयो। त्यसम्म भन्दिनँ हामीले मात्र गऱ्यौँ, देशभरिबाट त्यो खालको आवाज गइसके पश्चात चाहिँ राज्यले एउटा खुलो नीति जो लोकल गभर्मेन्टसँग कोअर्डिनेट गरेर त्यहाँका त्यो मजदुरहरूलाई आफ्नो घरमा पुर्याउने काम गर्यो, यो एकदमै राम्रो भयो।
ओके, सो तपाईँले एट the same time होइन, तपाईँहरूले के अहिले होइन धेरै लामो समयदेखि बालगृह पनि सञ्चालन गर्दै आइरहनु भएको छ होइन?
हजुर।
कतिजना हुनुहुन्छ तपाईँको बालगृहमा?
हजुर हजुर हजुर, हामीले चाहिँ अहिले 18 वर्ष भयो बालगृह सञ्चालन गरेको, द्वन्द्व पीडित बालगृह भनेर हामी भन्छौँ।
वा।
र अहिले हामीसँग 54 जना बच्चाहरू छ। यो चाहिँ तपाईँको जतिखेर राज्य द्वन्द्वको अवस्थामा थियो, त्यो द्वन्द्वबाट चाहिँ पीडित भएका बालबालिकाहरूको संरक्षणको निमित्त, अभिभावकत्व ग्रहण गर्नको निमित्त चाहिँ हामीले चेतना सन्देश नेपाल भनेर सञ्चालन गरेको संस्था। त्यसले चाहिँ द्वन्द्व पीडित बालगृह भनेर चाहिँ हामीले अहिले हामीसँग 54 जना बच्चाहरू छ।
ओके, सो उनीहरूको अलिकति कोरोनाले पारेको प्रभाव, उहाँहरूको स्वास्थ्य अवस्था र उहाँहरूको जीविकोपार्जन कसरी गराइरहनु भएको छ अब यो अहिले यस्तो क्राइसिसको टाइममा होइन, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, सञ्चालन गर्न चुनौती पनि छ। कोरोना अगाडि पनि हामीलाई चुनौती नै थियो, चुनौती छ पनि। सँगसँगै अहिले झन् अब यो कोरोनाको अवस्थामा अब हामी सबै नेपाली जनतालाई नै अप्ठ्यारो छ। अब त्यसमा त बालगृह त चाहिँ बालगृह अछुतो रहने कुरा नै रहेन। हामीले पछिल्लो चरण जतिखेर पहिलो स्टेजमा त्यतिखेर नै सिडिओले चाहिँ सिडिओ कार्यालयबाट चाहिँ एउटा के खालको कुरा आयो भने हामीसँग यहाँ 54 जना बच्चा छ भने पश्चात एकै ठाउँमा 54 जना बच्चा डिस्टेन्स मेन्टेन गरेर राख्न नसक्ने अवस्था हुँदाखेरि उहाँहरूको अब आफ्नै बुवा आमा त हुनुहुन्न, तर आफन्तहरू जो उहाँहरूलाई ल्याइदिएको सम्पर्क व्यक्तिहरूकोमा भए पनि तपाईँहरूले पठाएर सङ्ख्या केही थोरै चाहिँ यहाँ बालगृहमा राख्नुपर्ने भनेर एउटा खालको निर्देशन, एउटा खालको सुझाव आएको थियो। त्यस कारणले हामीले आधी जति बच्चाहरूलाई चाहिँ उहाँहरूको आफन्तकोमा उहाँहरूलाई यहाँ हाम्रो बालगृहसम्म ल्याइदिने सम्पर्क व्यक्तिहरूको घरहरूमा हामीले चाहिँ आधी जति बच्चाहरूलाई हामीले पठायौँ। आधी जति बच्चा हामीसँग अहिले यहाँ बालगृहमा छ। यो किन पनि गऱ्यौँ भन्दा यो चाहिँ स्वास्थ्यको हिसाबले स्वास्थ्यलाई केन्द्र भागमा राखेर हामीले त्यो गर्न पर्ने बाध्यता हाम्रो भयो र हामीले त्यो गऱ्यौँ। र सँगसँगै अहिले हामीलाई चुनौती छ। अब अहिले स्थानीय सरकारले चाहिँ हामीलाई केही चाहिँ सहयोगहरू गरिरहेका छन्, राहतका कुराहरू, चामल ल्याइदिने, तेल ल्याइदिने कुराहरू गरिरहेका छन्। तर पनि अब हामीलाई त्यति कुराले पर्याप्त हुँदै हामीले अहिले चाहिँ अब हामीलाई निरन्तर उधारो क्रेडिटमा दिने चाहिँ एउटा पसल भएको कारणले गर्दाखेरि त्यो पसलेबाट हामीले क्रेडिटमा चाहिँ चामलहरू, तेलहरू, आवश्यक परेका कुराहरू चाहिँ हामीले ल्याइरहेका छौँ। र तरकारी अहिले उत्पादन भइरहेको अवस्थामा हाम्रो गाउँमा चाहिँ तरकारी उत्पादन भइरहेको छ, त्यस कारण त्यो तरकारीहरू चाहिँ बालगृहको बच्चाहरूलाई यहाँका गाउँलेहरूले चाहिँ दिइरहेको र त्यसरी नै हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ अहिले सर्भाइभ गरिरहेका छौँ।
अलराइट, सो भनेपछि यसरी मास स्केलमा काम गरिरहेको, जनताको सेवा गरिरहेको, त्यति मात्र नभइकन
हजुर
जनताको सेवा बाहेक जसले बालगृहहरू सञ्चालन गरिरहनु भएको छ हैन, उहाँहरूको निमित्त भनेर अझ सरकारले ध्यान दिनुपर्ने आवश्यकता देखियो यहाँ, नम्बर 1 हैन।
हजुर
अनि अर्को कुरा भनेको जस्तो यसरी जुन मास स्केलमा तपाईहरूले जुन द्वन्द्व पीडित बच्चाहरू जसरी संरक्षण गरेर राखिरहनु भएको छ हैन, अहिले यो अवस्थामा हामीले सोसल डिस्ट्यान्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन।
हजुर हजुर हजुर
सोसल डिस्ट्यान्सिङ चाहिँ अहिलेको यो समयको चाहिँ सबैभन्दा एकदम इसेन्सियल पार्ट पनि हो।
हजुर हजुर
हामीले सोसल डिस्ट्यान्स चाहिँ कायम राख्न सक्यौँ भने जुन एक अर्काबाट सर्ने जुन यो कोरोनाको जुन भाइरस छ त्यो त्यति प्रभावकारी तरिकाले सर्न सक्दैन भन्ने जुन एउटा हल्ला छ नि, यसलाई तपाईँले कसरी युटिलाइज गरिरहनु भएको छ त्यत्रो मासमा?
हजुर हजुर। होइन, मैले अघि तपाईँलाई जानकारी पनि गराएँ। त्यो जो जतिखेर हामी पहिलो स्टेजमा थियौँ त्यतिखेर सिडिओ कार्यालयबाट जुन खालको सुझाव आयो त्यो सुझावलाई हामीले त्यतिखेर नै हामीले त्यो कुरालाई ग्रहण गरेर हामीले सङ्ख्या आधा घटायौँ र त्यो आधा घटाइसके पश्चात हामीले त्यहाँ बच्चाहरूलाई चाहिँ रेगुलर हात धुन लगायौँ, उनीहरूलाई रेगुलर हात धुन लाउने, सेनिटाइज गर्न लाउने, उनीहरूलाई चाहिँ डेली नुहाउन लगाउने होइन। हामीले अनि अलिकति चाहिँ पहिला धेरै बच्चाहरू सुताउँथ्यो भने अहिले चाहिँ भइसकेको र आधी बच्चाहरूलाई चाहिँ अलिकति हामीले एकै ठाउँमा नसुताएको त्यसरी पनि हामीले गरिरहेका छौँ। र मेन कुरा चाहिँ उनीहरूलाई चाहिँ स्वस्थ बनाउन, उनीहरूलाई चाहिँ पोजिटिभ बनाउन, हेल्दी के अरे उनीहरूलाई चाहिँ यो कोरोना भाइरसबाट कसरी बचाउने भन्ने कुरा चाहिँ उनीहरूलाई हाइजिन मेन्टेन गर्नको लागि चाहिँ निरन्तर रूपमा हामीले सुरुमै सबै ढङ्गबाट उनीहरूलाई हामीले एक हिसाबले ट्रेनिङ नै भनौँ न, एक हिसाबले उनीहरूको बिच उनीहरूलाई अवेर गऱ्यौँ र प्र्याक्टिस गरायौँ। अहिले उनीहरू त्यो कुरामा चाहिँ युज टु छ अहिले।
अलराइट, अहिले तपाईँहरू हामी यो अनेरा सोबिउका केन्द्रीय सचिव आरती लामाजीसँगको कुराकानीको मध्य भागमा छौँ। सो उहाँहरू अहिले आरती लामाजीसँग हामी देशको परिस्थितिको बारेमा र उहाँहरूले अहिले यस्तो महामारीको अवस्थामा आफ्नो समाजलाई कसरी सेवा पुर्याइरहनु भएको छ र उहाँहरूले आफ्नो आफ्नो तर्फबाट आफ्नो उत्तरदायित्व कसरी वहन गर्दै हुनुहुन्छ त्यसकै सेरोफेरोमा रहेर कुराकानी गर्दै थियौँ। सो हामी फेरि निरन्तरता दिनेछौँ कुराकानीलाई। आरतीजी, हेलो।
हजुर हजुर
जस्तो अहिले हामी देख्छौँ काठमाडौँमा भन्दा बढी तराईको भागहरूमा चाहिँ कोरोनाले बढी असर पारेको देख्छौँ नि, अलिकति त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, के छ अवस्था त्यतातिरको?
हजुर। अहिले अब हाम्रो यो अब समस्या कारण चाहिँ अब यो छिमेकी राष्ट्र भारतको कारणले पनि ओपन बोर्डर, हामीसँग ओपन बोर्डर एउटा चुनौतीको कुरा पनि हामीले देखिरहेका छौँ। त्यस कारणले त्यही माध्यमबाट, सडकको माध्यमबाट नै ओपन बोर्डर हुँदै धेरै भन्ने कुरा पनि हामीले पछिल्लो चरण पुष्टि नै भयो। पहिलो चरण त तपाईँको चाहिँ अब कोरोना भाइरस आएको भन्ने कुरा पनि देखियो र कोरोना भाइरस जो जो व्यक्तिमा लागेको थियो त्यो साथीहरू चाहिँ अब तपाईँको काठमाडौँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्रै भयो। त्यसपछि उहाँहरू आफ्नो जिल्ला जाने भएपछि स्वाभाविक रूपमा जिल्लाहरूमै त्यही सङ्क्रमितको सङ्ख्या बढ्ने नै भयो। काठमाडौँमा चाहिँ तपाईँको मलाई लाग्छ काठमाडौँमा एक दुईजना मात्रै सङ्क्रमित हामीले देख्यौँ। किन पनि भन्दा बाहिरबाट आउने र काठमाडौँलाई ट्रान्जिट पोइन्ट बनाउने र त्यसपछि उहाँहरू आफै चाहिँ आफ्नो गृह जिल्ला जाँदाखेरि त्यो गृह जिल्लामा चाहिँ उहाँहरूको गृह जिल्लामा सङ्क्रमितको सङ्ख्या देखिने, काठमाडौँमा नदेखिने भएको हो भन्ने मलाई लाग्छ। र सँगसँगै अब भारतबाट आउनेहरूको त अब नाका भयो, त्यसपछि हाम्रो विकास नाका भयो, अब यो ठाउँहरूबाट त तपाईँको थुप्रै सङ्क्रमित सङ्ख्याहरू यहाँबाट छिरेको भन्ने मलाई लाग्छ।
ओके, सो भनौँ न त्यसको लागि हाम्रो स्थानीय त
त्यस कारणले पनि काठमाडौँ सुरक्षित हो र अलिकति बढी काठमाडौँभन्दा बाहिरका जिल्लाहरू चाहिँ असुरक्षित हो भन्ने कुरा हो।
अझ भनौँ न के अरे भारतको सीमाभन्दा काठमाडौँ अलि पर पनि पर्यो होइन, त्यसले गर्दा पनि हामी तराईको तुलनामा काठमाडौँलाई सुरक्षित नै राख्न सक्छौँ होइन।
त्यसरी पनि हजुर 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 हजुर
सो आरतीजी, हामी कार्यक्रमको अन्त्यमा भएको कारणले गर्दा अब जस्तो यो अब नेक्स्ट स्टेपमा चाहिँ के गर्दाखेरि चाहिँ उपयोगी हुन्छ र हामी सबै नेपाली जनताहरू चाहिँ नेपालमा रहेका नेपाली जनताहरू हामी कसरी सुरक्षित रहन सक्छौँ, यसको बारेमा लास्ट क्वेसन यही हो है तपाईँलाई।
हजुर
ल यो मलाई छोटो मिठो तरिकाले भनिदिनुहोस् न।
हजुर। होइन, अब जसरी अब अहिलेसम्म हामीले कोरोनालाई जित्न सफल भइरहेका छौँ, किनभने भन्दा हामी मृत्यु सङ्ख्या एकदमै, हामी मृत्यु सङ्ख्याको हिसाबले हेर्दा हामी जेरो छौँ। त्यस कारणले अहिलेसम्म हामीले कोरोना जितिरहेको अवस्थामा अब आउने दिनमा पनि कोरोनासँग हामी लडाइँ लड्छौँ। नेपाली जनता सबै मिलेर लड्नुपर्छ। नेपाल सरकारले मात्रै के गर्न सक्दैन, हामी सबै जनताले साथ दियो भने यो कोरोनासँग लडाइँ लड्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ जसरी अब अहिले काठमाडौँ आज जुन ढङ्गले अलिकति खुकुलो देखियो, अति आवश्यक कार्यालयहरू खुल्यो, अब त्यो एफेक्टेड छ त्यो एरियालाई अलिकति बढी त्यहाँ चाहिँ अझै पनि लकडाउनको अवधिलाई अलिक बढाउने र बिस्तारै हामीले अर्थतन्त्रलाई पनि चाहिँ अलिकति चलायमान गराउने, अर्थतन्त्रलाई पनि अब हामीले चाहिँ ठाउँलाई चाहिँ बिस्तारै खुकुलो बनाउँदै अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लाग्छ। र नेपाली जनता आफैले यो कुरा चाहिँ यो चाहिँ एउटा जुन विश्व सामु जुन खालको चुनौती छ, यो जुन एउटा मानव सभ्यतालाई एउटा ठुलो चुनौती हो, यो चुनौतीलाई पार गर्नको निमित्त हामी सबै आफै सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। र अहिले त हामीले अब तपाईँले देख्नुहुन्छ भने हामी एउटा कोरोनासँग लडाइँ लड्दैछौँ, सँगसँगै भारतीय विस्तारवादीसँग पनि लडाइँ लड्दैछौँ। किनभने हामीले अहिले जुन ढङ्गले हाम्रो सीमा अतिक्रमण भइरहेको छ, त्यो सीमा अतिक्रमणको विरुद्धमा पनि लड्दैछौँ। हामीलाई विश्वास छ हामी पक्कै पनि यो कोरोनालाई पनि र भारतीय विस्तारवादीले जुन ढङ्गले हाम्रो सीमा अतिक्रमण गर्छ, यो दुवै लडाइँ चाहिँ हामी जित्नेछौँ भन्ने कुरा नै मैले तपाईँलाई राख्न चाहेँ। र सँगसँगै हामी नेपाली जनता नेपालमा मात्र होइन, विश्वभरि विभिन्न देशहरूमा चाहिँ हाम्रो नेपाली जनता छ। नेपालमा चाहिँ नेपालीहरू नमरे पनि, मृत्यु नभए पनि, नेपालीहरूको मृत्यु नभए पनि अन्य अन्य देशहरूमा नेपालीहरूको मृत्युको सङ्ख्या जति बढ्दै गएको छ त्यो कुराले हामी सम्पूर्ण नेपालीलाई चिन्तित बनाउँछ। त्यस कारणले तपाईँ नेपालमा मात्रै होइन, सम्पूर्ण विश्वभरि फैलिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सुरक्षित रहिदिनको निमित्त हामी सबैजना मिलेर यो चुनौतीलाई पार गर्न, यो खालको सङ्कटलाई चाहिँ पार गर्नको निमित्त तयार हौँ। हामीले जितिरहेका छौँ, हामी जित्छौँ।
Thank you so much Aartiji, thank you so much Aartiji.
धन्यवाद।
तपाईँले आज चाहिँ जति पनि कुराहरू राख्नुभयो, जुन किसिमको तपाईँको एउटा इन्करेजमेन्ट छ होइन, जुन किसिमको तपाईँको आफ्नो चाहिँ एउटा इनिसिएटिभ के अरे जुन इनिसिएटिभ लिइरहनु भएको छ एउटा राम्रो कामको लागि, हामी सबैजना युवा हरेक नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ र कोरोनाबाट पनि हामी यसरी एकजुट भएर लड्नुपर्छ र भारतीय जुन सिमाना अतिक्रमणको जुन कुराहरू आइरहेको छ यसको लागि पनि हामी एकजुट भएर लड्यौँ भने हरेक कुराहरू सम्भव छ भनेर जुन तपाईँले हामीलाई पनि इन्करेज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अनि आरतीजी, यस्तो व्यस्त समयमा पनि तपाईँ जस्तो एउटा चाहिँ एउटा भिजनरी एउटा युवा नेता होइन, हामी जस्तो एउटा नेपाली समाजले पाएको पनि हामी गर्व गर्छौँ र तपाईँले चाल्नुभएका हरेक स्टेपहरू र तपाईँले सोच्नुभएका हरेक ड्रिमहरू चाहिँ छिटोभन्दा छिटो पुरा होस् र छिटोभन्दा छिटो तपाईँलाई चाहिँ तपाईँले चाहनुभएको सपना पुरा भएको देख्न पाऊँ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हजुर हजुर, धन्यवाद। तपाईँको स्टुडियो नि मेरो चाहिँ कुरा जनता सामु तपाईँले पुर्याउने जुन खालको एउटा चाहिँ एउटा अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
Thank you so much Aartiji, हामी फेरि पछि कुरा गर्नेछौँ। Thank you so much, नमस्ते।
हस् हस्, नमस्कार। हस् हस्।
ओके, अलराइट, अहिले हामी अनेरा सोबिउका केन्द्रीय सचिव आरती लामाजीसँग मगै हाउस अनलाइन टिभी हेर्दै गर्नुहोला। धन्यवाद।